कुनै एउटा गुरुसँग तपाईँले एउटा इष्ट मानेर, मानिलिनुहोस् शिवलाई इष्ट मानेर तपाईँले मन्त्र लिनुभयो, शिव नै तपाईँको इष्ट हुनुहुन्छ। अब तपाईँको साधना गर्दै जाने क्रममा तपाईँको राममा श्रद्धा बढेर गयो हैन? अब चाहिँ रामको भक्तिधारमा जान मन लाग्यो, तपाईँलाई राम नाम जप गर्न मन लाग्यो, रामकै दीक्षा नै लिन मन लाग्यो भने चाहिँ इष्ट फेर्ने कुरामा चाहिँ के हुन्छ यस्तोमा चाहिँ?
सकेसम्म नफेर्नु राम्रो। तर अब कहिलेकाहीँ के हुन्छ, हाम्रो स्वतन्त्रता, हाम्रो सनातन धर्ममा त्यो पनि स्वतन्त्रता छ, स्वतन्त्रतै छैन। अब तपाईँको अब परिस्थिति कस्तो भयो, किन किन पहिला चाहिँ शिवप्रति श्रद्धा थियो, अब अहिले तपाईँको शिवप्रति श्रद्धै छैन, रामप्रति मात्रै श्रद्धा छ। अब मैले
या भनौँ श्रद्धा शिवप्रति पनि छ तर प्रेम राममा बढेर गयो।
साधना होइन, साधना तपाईँलाई रामको गर्ने पनि इच्छा भयो, गरिराखेका छन् पहिलाका मान्छेहरूले।
म शिवलाई चाहिँ हेप्दिनँ तर चाहिँ रामलाई नै गर्छु अब भन्नेहरू, राममा नै प्रेम बढ्यो भनौँ न।
अब होइन, अब पहिलाका मान्छेहरूले पनि चाहिँ नि
फेरि शिव र रामको भक्तिको कुरा त यतिसँग जोडिएको छ कि
अनि त्यसकारणले जस्तो हामीहरूको चाहिँ तन्त्रमा कस्तो हुन्छ, शक्तिको साधनामा चाहिँ क्रम दीक्षा भन्ने हुन्छ। हामीले एउटा अब आजभोलि चलन चाहिँ एउटा इष्टदेवता बनाएर पहिले के थाहा पाउनु पर्ने अरे विद्यार्थीले, इष्टदेवता के हो अनि मलाई यो इष्टदेवको मन्त्र दिनुहोस् भनेर आउँछ। त्यो आजभोलि चल्या चलन हो, पहिलाको होइन। हामीले क्रम दीक्षा भन्छौँ। विद्यार्थीलाई कहाँ थाहा हुन्छ मेरो इष्टदेवता यो हो अरे, के थाहा छ? कसरी थाहा पाउनुभयो तपाईँको त्यो इष्टदेवता? मलाई सपनामा आयो, सपना त जे नि आइदिन्छ हैन। तपाईँले टेलिभिजन हेर्नु भएको थियो, त्यहाँ चाहिँ नि उसको शिव कथा चलेको थियो, शिव देख्नुभयो तपाईँले, सपना देख्ने बित्तिकै इष्टदेवता भइहाल्यो।
कसरी साँच्चै यो पनि खोलिदिनुहोस् त, कसरी पत्ता लगाउनु त आफ्नो इष्ट?
पहिला साधना, पहिला त त्यहाँ त्यो तपाईँले गुरुले चाहिँ तपाईँको पहिला साधना दिन्छ, केही सामान्य सबै गुणमा मिल्ने किसिमको त्रिगुणात्मक साधना दिन्छ। त्यो त्रिगुणात्मक साधना तपाईँले अगाडि बढाएपछि तपाईँको जुन गुण र कर्मको बाहुल्य प्रधानता छ, त्यो प्रधानता अनुसार तपाईँलाई फ्याट्ट रुचि त्यतिमा गइजान्छ, गुरुलाई पनि थाहा हुन्छ। अनि गुरुले चिन्दछ यसको यो इष्ट हो, किनभने यसको यो स्वभाव हो, यसको यो प्रवृत्ति हो। अब तपाईँ मेरो काली इष्ट छ भन्नुहुन्छ, तपाईँभित्र कालीको साधना गर्न सक्ने कुनै किसिमको पनि भित्रको प्रिरिक्विजिट छैन, अनि त्यो मिलेन नि तालमेल। पहिले गएर गुरु चिनेको मात्रै छ, गुरुसँग फ्याट्टै तपाईँले कालीको मन्त्र लिनुहुन्छ अहिले आएर, न गुरुलाई पनि तपाईँको स्वभाव थाहा छैन। अब मिलियन्स अफ मिलियन्स अफ मासेजमा जाँदाखेरि त्यो स्वभाव सम्भव पनि हुँदैन।
हुँदैन,
अब मैले पनि अनलाइन दीक्षा दिँदाखेरि मलाई पनि हरेक व्यक्तिको व्यक्तित्व थाहा हुँदैन।
हुँदैन।
अब मैले के गर्छु, त्यही भएर पहिला हामी त्रिगुणात्मक दीक्षा दिन्छौँ। त्रिगुणात्मक दीक्षा पनि हामी एकैचोटि सुरु गर्दै, किनभने कमसेकम 6 महिना वर्ष दिन चाहिँ उसले पढोस्, शास्त्र पढोस्, ताकि यो एउटा कुरो ठ्याक्क सिकेर जिन्दगीभरि जप गरे भरमा हुन्छ भन्ने किसिमको भावना भएका मान्छेहरूलाई पहिल्यै पर्गालियो नि। अनि त्यसपछि त्यो त्रिगुणात्मभित्र गर्दै जाँदा उसलाई अनुभवहरू थपिँदै जान्छ, अनि त्यो अनुभवलाई चाहिँ मानेर हामीले इष्टसम्म पुर्याइदिने हो।
ठिक
इष्ट पहिल्यै थाहा भएर गुरुले लगिदिने होइन, गुरु र शिष्यको संवादको माध्यमबाट इष्ट तत्त्व थाहा हुने हो।
ठिक ठिक। अब अहिले जुन यो समाजमा व्यथिति आएको छ नि, विशेष गरेर तन्त्रको बारेमा म तान्त्रिक हुँ भन्ने गुरुहरू जो नेपालमा हुनुहोला, भारतमा हुनुहोला, भनेपछि कहीँ न कहीँ कतै कतै उहाँहरूले पनि असली तन्त्र नबुझेको हो त्यसो भए?
अब कस्तो भयो भने गुरुहरूले साधना गर्नुभएको छ, एउटा किसिमको चाहिँ तन्त्र उहाँहरूलाई प्राप्त भएको होला, एक किसिमको सिद्धि प्राप्त गर्नुभएको होला, मैले त्यसको विरोध गर्ने होइन। तर उहाँहरूले के भन्नुहुन्छ, कतिपय गुरुहरू सुन्न लाग्यो यो पढ्नुको कुनै पनि काम छैन, शास्त्रको कुनै पनि काम छैन भन्नुहुन्छ। मेरो लागि त्यो रेड फ्ल्याग हो। कुनै पनि चिज तपाईँ पसलमा किन्न जानुभयो अनि यो लेबलमा चाहिँ के लेखेको छ भने लेबल्स are lies, यो सम्पूर्ण लेबल झुट हो, यो लेबल फलो नगर भन्यो भने हो त अरूले पनि त्यो जे मन लाग्यो त्यही लेखिदिया हुनसक्छ नि। लेबल्स are lies भनेर तपाईँ जुन दिन जानुहुन्छ नि सामान किन्न, जसले लेबल लेखेको छ नि सामानको बाहिर, त्यसले सधैँ लेबलमा 100% लेखेको छ भन्ने त छैन, होइन, लेबल्स are lies.
छैन।
तर तपाईँ म लेबलमा नै लेबल्स are lies भनेर लेखिदिएपछि हो त गुरुले भनिदिइहाल्नुभयो, कम्पनीले नै लेबल्स are lies भनेको छ, त्यसकारण हामीले यो लेबलको पछाडि लाग्नुपर्ने जरुरतै छैन, सामान किने भयो भनेपछि अब त छुट भयो नि, अब त लुकी छिपी मिक्सअप गर्ने कुरो पनि भएन, किन मैले डिक्लेयर गर्नु परेकै छैन कि के छ भनेर, कन्टेन्ट के छ भन्नै परेन, लेबल्स are lies भन्ने मैले त्यही हो। शास्त्र पढ्नु पर्दैन भन्ने गुरु र लेबल्स are lies भनेर सामान बेच्ने इन्डस्ट्री एउटै हो।
त्यसकारण सबैभन्दा खतरनाक गुरु भनेको जसले चाहिँ पढ्नु पर्दैन भन्छ, त्योभन्दा डेन्जरस गुरु कोही पनि हुँदैन।
जस्तो अभिनव गुप्तको कुरा गर्छौँ हामी ठुल्ठुला तान्त्रिकहरूको कुरा गर्छौँ नि, उहाँहरूले जुन जब चाहिँ त्यत्रा शास्त्रहरू लेख्नुभएको छ त्यसलाई हामीले आधार मानेर अहिलेका विद्यार्थीहरूले पढ्ने काम गरिरहनु भएको छ। उहाँहरूले लेख्दाखेरि त पक्कै पनि उहाँहरू एउटा दीक्षित परम्परामा हुनुहुन्थ्यो होला, होइन?
अब अभिनव गुप्त तपाईँले सही नाम लिनुभयो, किनभने यो युगका लागि अभिनव गुप्त सबैभन्दा ठुला तान्त्रिक भन्दा केही फरक पर्दैन, हेर्नुहोस् है। अब अभिनव गुप्त तपाईँको उहाँले तन्त्रालोकमै सुरुमा के गर्नुहुन्छ, मच्छिन्द्रनाथलाई प्रार्थना गरेर अनि आफ्नो तन्त्रालोक लेख्न सुरु गर्नुहुन्छ। तर उहाँले आफ्नो शम्भुनाथ लगायतका तपाईँको दर्जनभन्दा बढी गुरुहरू यत्र तत्र उहाँले चाहिँ चर्चा गर्नुहुन्छ। उहाँ जस्तो किताब तन्त्रको किताबहरू अध्ययन गर्ने अध्येताहरू अहिले पनि कम छन्, हैन? त्यति धेरै आगमहरूको विश्लेषण गर्नुभयो। तर उहाँले फेरि एउटा परम्परा मात्रै होइन है। आजभोलि के भयो, मैले त यो हिजो मात्रै मलाई एकजनाले सोध्नुभयो, मैले एकजना गुरुसँग यो दीक्षा लिएको थिएँ, अब मैले तपाईँसँग अथवा अरू कसैसँग अर्को यो विद्या सिकेँ भनेदेखि मलाई गुरुद्रोह लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। मैले भने सिक्दा पनि कहिले गुरुद्रोह लाग्छ, सिकेको कुरा छोड्नुभयो भने पो गुरुद्रोह लाग्छ त, होइन? उहाँले सिकेको कुरा सिकेर तपाईँ त्यो ज्ञान गरेर लिएर जानुहोस्, अरू तपाईँ नयाँ कुरो सिक्न चाहनुहुन्छ सिक्दै जानुहोस्। अब हाम्रो गुरु भनेको त सोचाइ नै अर्कै भयो। मेरा गुरु प्रेमचेतन ब्रह्मचारीले मलाई यहाँ तान्त्रिक साधक छन्, यहाँ तान्त्रिक स्कलर छन् भनेर डोर्याएर मलाई अरू गुरु नै चाहिँदैन भन्दा पनि खुरु खुरु लिएर जानुहुन्थ्यो, घरमा नै चिया पिएर। अनि त्यसपछि यो मेरो विद्यार्थीलाई तपाईँले यो विद्याको मैले भन्दा बढी साधना गर्नुभएको छ, तपाईँले यसलाई सिकाउनुपर्छ भनी भनिकन 10वटा गुरुसँग उहाँले चाहिँ नि लैजानुभयो मलाई, हात समातेर मलाई है। बनारसमा जाँदा पनि उहाँले तैँले फलानु फलानु गुरु चाहिनेसँग सिकाइ, मसँग भन्दा बढी विद्या छ उनीहरूसँग भनेर भन्नु। गुरु त्यो हुन्छ। तपाईँले घरबाटै आफ्नो छोरालाई स्कुल पठाउनु भयो भने एउटा मास्टरसँग गएर सिकेपछि तैँले अरूसँग नसिकाइ बाबु, त्यो त धेरै ज्ञानी मास्टर छ भन्नुहुन्छ र?
The Secrets of Life with Subas Agam.